केएनएस एसटी लाइफलाई हामी गाङमौथान यो माजगाउँ सङ्घ हाम्रो कीर्तन सङ्घ मण्डलीबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद आएर हाम्रा उसमा बिचमा उपस्थित हुनका लागि। यो हाम्रो तिज महोत्सव हामीहरूले 21देखिबाट हामीहरूले सुरु गरेका छौँ।
21 सनदेखि
यहाँ हाम्रो एउटा कात्यायनी गोष्ठी भन्ने एउटा गोष्ठी छ, हाम्रो दाजुहरूले बुजुर्गहरूले हामीहरूलाई खोल्नु भएको छ। उहाँहरूलाई अनुप्रेरणा दिएर हामीले पहिलो सुरुवात गऱ्यौँ। दुई चारवटी महिलादेखिबाट लिएर हामीहरूले उत्साह गर्नुभयो र हामीहरूले सुरुवात गऱ्यौँ। गर्दा गर्दै गर्दा गर्दै हाम्रो अलिकति बहल चाले जाँदै गयो। जाँदा जाँदै अहिले हामी यो 2025मा राम्रो चालले नै ठुलो चालले भव्य रूपले हामी गर्न सक्षम भइसकेका छौँ। र हाम्रा जति सक्ने सङ्ख्यामा हाम्रा दिदी बहिनी आमाहरू भाइ भतिजाहरू सबैले सहयोग सहयोग गरेर हाम्रो एउटा तिज महोत्सवको रमाइलो रूप दिनका लागि हामी आज सक्षम भएका छौँ। र अर्थ भन्नुपर्ने त केही छैन, दुनियाँ हाम्रो यो सबै गोर्खाली जातिहरूको एउटा नारी केन्द्रित चाड हो यो तिज भनेको। हामी सबैले खुसियाली मनाउनु छ र हाम्रो गोर्खाको यो चिनारी पनि हो। तिज भनेको जिनिस महिलाको बिचमा यसले समन्वय एउटा हाम्रो पारिवारिक होस् वा आत्मीय एउटा बन्धुत्व स्थापन गर्दछ र सँगी साथीहरूलाई एकत्रित गर्ने एउटा मौका दिन्छ। र हजुरहरू आएर उपस्थित भइदिएर हामीहरूलाई हाम्रो अझै रङमा अझै सुनौलो रङ लगाइदिनु भयो, यसमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद टक्राउँदछु। र आजको कार्यक्रम हाम्रो सुचारू रूपले परिचालना होस् भन्ने नै यिनै आशा राख्दछु।
यो हाम्रो गाङमौथान बारोबारी भनौँ न अब तिज महोत्सव हो भइरहेको छ। यो महोत्सवमा हाम्रा कार्यक्रमहरू यस्तै तरिकाले छन् कि पहिला भयो हाम्रो तिज बन्ती प्रज्वलन, त्यहाँबाट तिज समारोहका कोही गीतहरू, हाम्रो नारी समाजलाई छोरीहरूलाई बिहा, छोरीहरूलाई सेना सेनामा बिहे गरेर पठाएर खेतीपाती सकेपछि आएर ती सेना सेना छोरीहरूलाई घरमा ल्याएर जुन प्रचलन थियो तिज भन्ने एउटा यहाँ ल्याएर दर खुवाएर ती छोरीहरूले जाते घरमा आएर माने रेस्ट गर्न पाउँ, त्यसको लागि मनाएको हो यो तिज। तिज त हाम्रो मान्नुपर्ने हो, गोर्खाली जातिको नारी जातिको एउटा संस्कृति हो र यसमा हाम्रो सङ्गिनी हुन्छ, डम्फु हुन्छ, खुकुरी नृत्य हुन्छ, मादलहरू पनि हुन्छ। अरू सबै थोक कार्यक्रम लिएर हामी जम्मा 37वटा कार्यक्रम लिएर हामी यहाँ उपस्थित भएका छौँ। हजुरहरू आएकोमा सफल हुन्छ भन्ने साह्रै नै खुसी लागेको छ। यति नै भन्नु।
नरो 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 चेली माइत जान पाइन भनेर। नरो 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 चेली माइत जान पाइन भनेर। जायो टाढा आयो केटा केटी, जायो टाढा आयो भन्छन् केटा केटी। कुरु कुरु माइत जान्छन् सबका चेली बेटी। कुरु कुरु माइत जान्छन् सबका चेली बेटी। नरौ है नरौ नरो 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 चेली माइत जान पाइन भनेर। नरो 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 चेली माइत जान पाइन भनेर। आमा बाबु स्वर्गवासी को को आउलान् लिन, आमा बाबु स्वर्गवासी को को आउलान् लिन। बाहिर निक्ली रोइरहन्छु म बाटो हेरी हेरी, बाहिर निक्ली रोइरहन्छु म बाटो हेरी हेरी। नरौ है नरौ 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 चेली माइत जान पाइन भनेर, नरौ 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 चेली माइत जान पाइन भनेर। धन्यवाद।
निकै सहयोग छ सबै। गत 2 वर्ष 3 वर्षदेखि हामी यहाँ तिज समारोह पातेर आएका छौँ। हाम्रो यो हरिमन्दिर प्राङ्गणमा समस्त ग्रामवासीको यहाँ सहाय सहयोग छ र हामी यहाँ हर्ष उल्लासका साथ हामीले यो तिज समारोह उद्यापन गर्दैछौँ। र यहाँ ग्रामवासीमा गाउँवासमा भएका वृद्ध वृद्धालाई पनि हामीले सम्वर्धना गऱ्यौँ। यहाँ प्राय 60-70 जना पुग्नुभयो, अझै आउँदै हुनुहुन्छ वृद्ध वयोज्येष्ठहरू हाम्रा यहाँ। र हामी सबै मिलेर यहाँ नृत्य गर्न आँट्दैछौँ। हाम्रो पालि आइपुगेको छैन, अब केही बेरपछि नै आउनेछ। प्रोग्रामहरू चलिराखेको छ।